दर्शकवृन्द नमस्कार, निदान मिडियाको हेडलाइन ट्रेन्डिङमा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशमा घटेका मुख्य बीच समाचारबाट। सभामुख देवराज घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूसँग आग्रह गरे। सिंहदरबारमा संसदीय मैत्री समूहका संयोजकहरूसँगको छलफलका क्रममा नेपालको संसदले विभिन्न 41 देशका संसद सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी 3वटा संसदीय मैत्री समूहको संयोजक छिट्टै तोक्ने जानकारी। रवि लामिछानेप्रति लक्षित गर्दै उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा कानुन सबैका लागि बराबर हुने भनाई। नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री सिंहले सहकारी प्रकरणको अनुसन्धान कानुनी रूपमा स्वतन्त्र रूपमा अघि बढेको जानकारी। गृहमन्त्री रमेश लेखकले जलवायु परिवर्तनका कारण प्राकृतिक प्रकोपलाई अझ पेचिलो बनाउँदै गएको जानकारी। काठमाडौँमा आजदेखि सुरु भएको तेस्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विपद जोखिम न्यूनीकरण आजको आवश्यकता भएको जानकारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा मन्त्रालयको सेवाहरू साताबाटै प्रदेश विस्तार गर्दै सङ्घीयता सबलीकरणमा लागिरहेको जानकारी। बिहिबार सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिद्वारा आयोजित लुम्बिनी क्षेत्र विकास कोष, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र सगरमाथा क्षेत्रको स्थलगत अनुगमनका क्रममा देखिएको समस्याहरूको समाधानको विषयमा बोल्दै मन्त्री पाण्डेले यस्तो भनाइराखे। प्रमुख प्रतिपक्षी नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकाबद्ध हुन आवश्यक भएको बताए। माओ सेतुङको जन्मदिवसको अवसरमा बिहिबार विज्ञप्ति जारी गर्दै उनले माओके विचार र प्रयोगबाट प्रेरणा लिनुपर्ने समेत जोड। पूर्व प्रधान तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिण सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराए। बिहिबार विज्ञप्ति जारी गर्दै अतिक्रमण भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारतसँग वार्ता गर्न सरकारको ध्यानाकर्षण। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जिल्ला अदालत कास्कीमा बयान सुरु। शुक्रबार पनि बयान निरन्तर हुने। Nepal Applied Mathematics and Informatics Institute नामीले annual Nepal AI school पुस 12 देखि 22 गतेसम्म आयोजना गर्ने घोषणा। नेपाली काङ्ग्रेसले 100 दिने विशेष अभियानमा काम नसकेका जिल्लाहरूका लागि समयावधि 1 महिना थप। अभियान प्राकृतिक प्रकोप असर, स्थानीय तह उपचुनावका कारण अभियान थाल्न भएको ढिलाइ र अन्य विविध कारणले कार्य सम्पादन हुन नसकेका कारण समयावधि थपिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जानकारी। नेकपा एमालेका नेताहरू भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई कारवाही। नेकपा एमालेका 3 जना नेतामाथि कारवाही गर्ने प्रस्तावप्रति सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले निजामती कर्मचारी दलगत ट्रेड युनियन नराख्न सहमत। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा काङ्ग्रेस र एमालेका प्रमुख सचेतकहरू पार्टीगत ट्रेड युनियन नराख्ने पक्षमा एक ठाउँमा उभिए। प्रक्रिया छलेर बहुमूल्य जग्गा सस्तोमा लिलाम गरेको भन्दै ऋणी कृषि विकास बैङ्क लाहान शाखामा तालाबन्दी गरे। तालाबन्दी गरी स्थानीयहरू बैङ्क परिसरमा नाराबाजी, कर्मचारीहरू भित्रै थुनिए। प्रहरी प्रधान कार्यालयले अशोकदेखि सम्पर्कमा नरहेका 30 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन। कार्यालयले एक सूचना जारी गर्दै नेपाल प्रहरीका 2 सहायक हवलदार र जवानसहित 30 जना प्रहरी 2 महिनाभन्दा बढी समयदेखि आफू खुसी गैर हाजिर रहेको र हेडक्वार्टरको सम्पर्कमा नरहेको जानकारी। सङ्खुवा सभामा यो वर्ष अहिलेसम्म 34 करोड 85 लाख रुपियाँको सुन्तला बिक्री भएको कृषि ज्ञान केन्द्रका प्रमुख छत्र विश्वकर्माद्वारा जानकारी। पछिल्लो केही वर्ष यता उत्पादनमा निरन्तर ओह्रालो लागेकोमा यस वर्ष भने वृद्धि भएको उनको भनाई। बुधबारको तुलनामा नेप्से परिसूचक 4.19 अङ्कले बढ्यो। आज नेप्से 2630 अङ्कमा पुग्दा अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएकोमा आज 5 अर्ब 32 करोडको कारोबार। दक्षिण कोरियाको विपक्षीले बिहिबार कार्यवाहक राष्ट्रपति हान डक सु विरुद्ध महाअभियोग प्रस्ताव दायर। राष्ट्रपति हानले आफ्नो पूर्ववर्तीलाई पदबाट हटाउने प्रक्रिया पूरा गर्न संवैधानिक अदालतका न्यायाधीशहरू नियुक्त गर्न अस्वीकार गरेपछि विपक्षी महाअभियोग प्रस्ताव दर्ता। दक्षिण कोरियाले आगामी वर्ष 2,07,000 विदेशी कामदार रोजगारीमा भित्राउने। सन् 2025मा कृषि, मत्स्यपालन, उद्योग, पानीजहाज र निर्माण क्षेत्रमा 2,07,000 विदेशी कामदार भित्र्याउने निर्णय भएको कोरियन योनहाप समाचार एजेन्सीले उल्लेख। भारत विरुद्धको चौथो टेस्ट पहिलो दिन घरेलु टोलीको शीर्ष 4 ब्याटरले अर्धशतक प्रहार। बिहिबार मेलबर्नमा सुरु भएको टेस्टमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पहिलो दिनको खेल सकिँदा 6 विकेटको क्षतिमा 311 रन जोड्यो।
ग्रासरुट फुटबल कार्यक्रम सञ्चालकका लागि ए डिभिजन क्लब हिमालयन शेर्पा र प्याप्सन बुढा नीलकण्ठ बीच सम्झौता। बुढा नीलकण्ठ नगरपालिकाभित्रका विद्यालयका बालबालिकालाई लक्षित गरी फुटबल प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने सम्झौता पत्रमा बिहिबार क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्याप्सन बुढा नीलकण्ठ अध्यक्ष श्रेष्ठले हस्ताक्षर। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। हस्त, आजलाई निदान हेडलाइन यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक।
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।